राजा बलि साह्रै नै खुसी भो। ए बाबु, बालकमै जोगी भएछौ नारायण। हे बाबु, के को आशाले, के को आशा? बालकमा जोगी भयो के को आशाले? भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ बाहुन रूपी नारायणले, ए महाराज, मलाई बालकमा जोगी हुन मन लाग्यो र महाराजको दर्शन गर्न आए। मलाई धन दौलत हिरा मोती सुना चाँदी अरू कुराको केही आशा छैन। हजुरको ताला माला हेर्न हात्ती घोडा सुना चाँदी महल दरबारले परिपूर्ण भएको हिरण्यकश्यपको नाति विरेचनको छोरो राजा बलिको नारायण। हे राम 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 तमासा हेर्नलाई, तमासा घुमाउँदै फिर्दै डुल्दै आएको तमासा हेर्नलाई, तमासा हेर्नलाई। नारायण, हे महाराज, हजुरले त्यसो भएर सुख पाउनुहुन्न। म हजुरलाई केही दान सुना चाँदी धन दौलत सारा दान दिन्छु भन्दा मलाई चाहिँदैन, मैले मागे जस्तो दिन्छौ भनेदेखि मात्रै म दान लिन्छु। भन्दाखेरि मलाई तिम्रो त्यो ठुलो कुलो लाग्ने गैरी खेत पनि मलाई चाहिँदैन, घरमुनिको त्यो ठुलो तोरी फल्ने पाटो पनि मलाई चाहिँदैन। हे महाराज, खन्दा कोदालो नगर्ने, जोत्दा हलो नगर्ने, नारायण, हे हरि पाखो पखेरो, पाखो पखेरो। तिन पाउ जमिन मलाई चाहियो पाखो पखेरो। पाखो पखेरो। नारायण, कथैबाट केलाई छ र लौ हुन्छ दिन्छु भनेर कबल गरे अनि संकल्प गर्दै गर्दै गए। राजा बलिले कुशपानी समातेर दान दिँदै जाँदाखेरि भगवान विष्णुले विराट स्वरूप लिनुभयो र एउटा पैतालो लगेर पातालमा आम्न पृथ्वीमय मण्डलमा टेक्नुभयो, अर्को पैतालो सम्पूर्ण स्वर्गमा गएर टेक्नुभयो। अनि राजा बलिलाई भन्नुभयो, ए महाराज, हे राम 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 राम, खै त एक पाइला,